यी दिनहरूमा हामी क्रिसमसको उत्सव मनाइराखेका छौँ अनि कति देशहरूमा क्रिसमस एक महिना अगाडिदेखि मनाउने चलन छ, कतिमा 2 महिना अगाडिदेखि र कति देशमा त 4 महिना अगाडिदेखि नै क्रिसमस मनाउने चलन छ। विश्वमा सबैभन्दा लामो समय क्रिसमस मनाउने राष्ट्र चाहिँ फिलिपिन्स पर्दछ, जहाँ चाहिँ सेप्टेम्बर 1 तारिकबाट क्रिसमसको शुभारम्भ गरिन्छ। क्रिसमसका गीतहरू बजाएर त्यसपछि महलहरू सजाउने, पसलहरू सजाउने, घरहरू सजाउने, यस किसिमले क्रिसमसको आरम्भ गरिन्छ। क्रिसमस मनाउनु एउटा कुरा हो, तर क्रिसमसको तथ्यलाई बुझ्नु अर्को कुरा हो। आजको विषय छ क्रिसमसको सत्य तथ्य जान्नु। क्रिसमसको सत्य तथ्य जान्नु। हामी सुरुमा यूहन्ना 3:16 पद पढ्नेछौँ, जहाँ लेखिएको छ, हामी मध्ये कतिलाई कण्ठ पनि होला, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भएकोबाट नै क्रिसमसको हामी उत्सव मनाइराखेका छौँ। प्रभु येशूको जन्मको जुन तथ्य छ त्यो तथ्य चाहिँ अकाट्य छ। किन अकाट्य छ? किनकि यो तथ्य चाहिँ सत्य छ। आमेन। तीनवटा सत्य तथ्यहरूले प्रभु येशू स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गर्दछ। भविष्यवाणीको तथ्य, समयको तथ्य र गवाहीको तथ्य, यी तीनवटा तथ्यहरूले प्रभु येशू परमेश्वरको पुत्र स्वर्गबाट आउनुभएको भन्ने कुरालाई पुष्टि गर्दछ। अनि आज हामी तीनवटा सत्य तथ्यहरूलाई पुरानो करार र नयाँ करारबाट हेर्नेछौँ। आज हामी धेरै बाइबलका पदहरू म भन्दै जानेछु, त्यसकारण हामी सबै बाइबलका पदहरू पढिराख्न भ्याउँदैनौँ। कतिवटा कुराहरू म भन्दै जाँदाखेरि मैले योभन्दा अगाडि पनि पद कसरी टिप्ने बताएको थिएँ। यूहन्ना 3:16 भन्यो भने पहिला यूहन्ना लेख्ने होइन, पहिला चाहिँ 3:16 लेखिहाल्ने अनि यूहन्ना लेख्ने। त्यसो गर्यो भने सङ्ख्या ठिक हुन्छ, भरे पल्टाउँदा भेटिन्छ। त्यसकारण यूहन्ना 3:16 भने 3:16 अनि त्यसपछि यूहन्ना लेख्नुभयो भने मैले भन्दै गर्दा तपाईँले लेख्न पनि भ्याउनुहुन्छ है। र धेरैवटा जानकारी भएकोले स्क्रिनमा पनि गर्नलाई मैले पछाडि साउन्ड सिस्टममा हुनुको लागि सहयोग मागेको छु, त्यहाँ पनि आउनेछ, तपाईँले त्यहाँ पनि हेर्दै जान सक्नुहुन्छ। अब हामी भविष्यवाणीको तथ्यलाई हेर्दै जानेछौँ। प्रभु येशू ख्रीष्टको जन्म, उहाँले जिउनुहुने जीवन र उहाँले मानव जातिको निम्ति क्रुसमा गर्नुहुने बलिदान र उहाँ मृत्युपछि जीवित हुनुहुने कुराहरू चाहिँ सबै कुराहरू यो सबै हुनुभन्दा अगाडिदेखि नै, सयौँ वर्ष अगाडिदेखि नै भविष्यवाणी भएको कुरा हो। सबै कुराहरू पहिले नै भविष्यवाणी भएको थियो र जे जे भविष्यवाणी भयो ती सबै भविष्यवाणी एउटा पनि बिन्दु तलमाथि नभई सबै पुरा भएका छन्। अनि ती भविष्यवाणीहरू के के हुन् त? येशू स्त्रीको सन्तान बनेर जन्मनुहुनेछ भनेर भविष्यवाणी भएको थियो उत्पत्ति 3:15 स्त्रीको सन्तानले तेरो शिर कुच्याउनेछ भनेर जुन गरिएको भविष्यवाणी थियो। अनि गलाती 4:4 आएपछि हामी यो पुरा भएको देख्छौँ, येशू ख्रीष्ट स्त्रीको सन्तान भएर नै जन्मनुभयो। त्यसकारण उत्पत्ति 3:15 येशू स्त्रीको सन्तान बनेर जन्मनुहुनेछ भनेर गरिएको भविष्यवाणी पनि पुरा भयो। येशू इस्राएलबाट जन्मनुहुनेछ भनेर भविष्यवाणी गरिएको थियो। करिब 1500 वर्ष अगाडि गन्ती 24:17-19 यो भविष्यवाणी गरिएको थियो। अनि येशू प्रभु अब्राहम, इसहाक, याकुब अथवा इस्राएलबाट नै उहाँ जन्मनु भएको कुरा हामी नयाँ करारमा देख्न सक्छौँ। अनि यो भविष्यवाणी पनि पुरा भयो। येशू कन्या स्त्रीबाट जन्मनुहुनेछ भनेर भविष्यवाणी भएको थियो। यशैया 7:14 यो भविष्यवाणी भएको थियो, कन्याद्वारा उहाँको जन्म हुनेछ भनेर भविष्यवाणी भएको थियो। अनि करिब 700 वर्ष अगाडि पछि येशू ख्रीष्ट कन्याद्वारा नै जन्मनु भएको कुरा लुका 1 अध्यायको 34-35 पदमा उल्लेख गरिएको पाउँदछौँ। मरियमलाई जब स्वर्गदूतले प्रभु येशू उनको कोखमा आउनुहुनेछ भन्ने कुरा भन्दाखेरि स्वर्गदूतले भनेको थिए, अनि मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ।
मरियमको कोखलाई परमेश्वरले रोज्नुभयो अनि उनको मगनी मात्रै भएको छ, विवाह भएको छैन। तर स्वर्गदूतले भन्छ अब तिमीबाट एउटा बालक जन्मनेछ भनेको यो कसरी हुन सक्छ, म एक कन्या हुँ। तर परमेश्वरले कन्याबाट हुनेछ भनेर 700 वर्ष अगाडि भविष्यवाणी गर्नुभएको थियो। त्यही पुरा हुनलाई परमेश्वरले यो कुरा हुन दिनुभएको थियो। येशू बेथलेहेममा जन्मनुहुनेछ भनेर भविष्यवाणी भएको थियो। मिका 5:2 हामी यो कुराहरू पाउँदछौँ। अनि लुका 2:1-7 पढ्यौँ भनेदेखि येशू बेथलेहेममा नै जन्मनुभयो। येशू ख्रिस्ट बेथलेहेममा नै जन्मनुभयो र यो भविष्यवाणी पनि जस्ताको तस्तै पुरा भएको हामी पाउँछौँ। येशू दाउदको घराना यहूदाको कुलमा जन्मनुहुनेछ भनेर भविष्यवाणी भएको थियो। यर्मिया 23:5-6 पदमा र हामी 14-16 पनि यो कुराहरू पाउँदछौँ। अनि यर्मिया 23 अध्यायमा येशू दाउदको घराना यहूदाको कुलबाट जन्मनुहुनेछ भनेर गरिएको भविष्यवाणी मत्ती 1 अध्यायको 6 र 16 पदमा पुरा भएको हामी पाउँदछौँ। मत्ती 1 अध्यायको वंशावली र लुकामा गरिएको 3 अध्यायमा गरिएको वंशावलीलाई हामीले केलाउँदै गयौँ भने के पाउँछौँ भने योसेफ र मरियम दुवै यरुबाबेलको वंशमा पर्दछन् अनि यरुबाबेलको वंश चाहिँ दाउदको घरानामा पर्दछ। यसरी येशू प्रभुको वंश जुन वंशबाट आउनुहुन्छ भनेको थियो त्यसरी नै येशू प्रभुको जन्म भएको कुराहरू हामी पाउँदछौँ। अनि यसरी येशूको सम्बन्धमा गरिएको यो भविष्यवाणी पनि पुरा भएको छ। येशू मानिसको पुत्र बनेर जन्मनुहुनेछ भनेर भविष्यवाणी भएको थियो। दानियल 7:13-14 हामी यो कुराहरू पाउँछौँ, मानिसको पुत्र भनेर। अनि मानिसको पुत्रले गर्नुहुने राज्य र आशिषका कुराहरू दानियल 7:13-14 उल्लेख गरिएको छ। अनि नयाँ करारमा आएपछि मत्ती, मर्कुस, लुकामा सुसमाचारका पुस्तकले येशू प्रभुलाई मानिसको पुत्र भनेर उपाधि दिएको छ। यो उपाधि किनकि अगमवक्ताले नै उहाँ जन्मनुभन्दा सयौं वर्ष अगाडि भनिएको थियो, त्यसै कारणले सुसमाचारका पुस्तक पढ्दाखेरि उहाँलाई मानिसको पुत्र, मानिसको पुत्र भनिएको छ, किनकि यो भविष्यवाणी पनि पुरा हुनुपर्ने थियो। येशू प्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ भनेर भविष्यवाणी भएको थियो। अनि यो चाहिँ हामी यशैया 9:6 र 7 पढ्न पाउँदछौँ। यो खण्डलाई हामी पढ्नेछौँ। यशैया 9:6 र 7 पदमा येशू प्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ भनेर गरिएको भविष्यवाणी थियो। अनि उहाँ त्यही अनुसार नै उहाँ यस संसारमा राज्य गर्नुहुने प्रभु हुनुहुन्छ। यशैया 9:6 म पढ्दैछु। किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। येशू प्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ भनेर यसरी येशू जन्मनुभन्दा 700 वर्ष अगाडि नै गरिएको भविष्यवाणी लुका 1:32 र 33 पदमा पुष्टि भएको पाउँछौँ कि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ भनेर त्यहाँ लेखिएको छ। अनि उहाँ आज स्वर्गको सिंहासनमा हुनुहुन्छ अनि उहाँले राज्य गरिराख्नु भएको छ। उहाँ एक दिन उहाँका मानिसहरूलाई लिन आउनुहुनेछ अनि उहाँसँगै हामीहरू पनि त्यो राज्यमा हुनेछौँ। त्यस कारण येशू प्रभु चाहिँ सदा सर्वदै राज्य गर्नुहुने राजा हुनुहुन्छ भनेर गरिएको भविष्यवाणी पनि पुष्टि गरिएको छ नयाँ करारले। अनि हामी यहाँ देख्दछौँ येशूको सम्बन्धमा गरिएका सबै भविष्यवाणीहरू एउटा पनि बिन्दु तल नमाथि भई सबै कुराहरू पुरा भएको छ। यसले यही कुरा पुष्टि गर्दछ कि उहाँ चाहिँ मानिस हुनुहुन्न, उहाँ परमेश्वर नै हुनुहुन्छ, स्वर्गबाट आउनुभएको परमेश्वर मानिसको लागि उद्धार गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गर्दछ। अब येशू प्रभुको विषयमा गरिएको एउटा भविष्यवाणी मात्र पुरा हुन बाँकी छ, अनि त्यो चाहिँ प्रेरित 1:9 र देखि 11 पदमा हामी पाउँदछौँ कि येशू फेरि आउनुहुनेछ। यो भविष्यवाणी मात्र अब पुरा हुन बाँकी छ। अनि त्यो चाहिँ प्रभु येशू जब मृत्युबाट जीवित हुनुभयो, स्वर्ग जानुभयो, अनि गालिलका मान्छेले हेर्दै थिए, अनि स्वर्ग ए गालिलका मानिसहरू, किन तिमीहरू स्वर्गतिर हेर्दै उभिरहेका छौ? यही येशू जसरी अहिले स्वर्ग गइराख्नु भएको छ, त्यसरी नै एक दिन उहाँ तिमीहरूलाई लिन आउनुहुनेछ। अनि आज मण्डली हामी त्यसको प्रतीक्षा गरिराखेका छौँ। जसरी प्रभु येशूको विषयमा गरिएका ती मुख्य सातवटा भविष्यवाणीहरू एउटा बिन्दु तल नमाथि भई पुरा भयो, त्यसरी नै यो बाणी पनि एक दिन पुरा हुनेछ। आमेन। यो पुरा हुनेछ। यदि सातवटा कुराहरू उहाँको जन्ममा गरिएका भविष्यवाणीहरू तलमाथि फेरबदल भएको भएदेखि यसमा शङ्का गर्ने ठाउँ हुने थियो, तर कुनै पनि बिन्दु तलमाथि नभई पुरा भएको कारणले गर्दा यो सत्य तथ्य पनि एक दिन पुरा हुनेछ। त्यसकारण हामीले गरेको जुन विश्वास छ, यो चाहिँ एउटा साँचो विश्वास, जीवित विश्वास, जीवन दिने विश्वास हो भन्ने कुरालाई हामी यसरी इतिहासबाट पनि यो कुराहरू देख्न सक्दछौँ। प्रभु येशू स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराको दोस्रो तथ्य चाहिँ हो समयको तथ्य। समयको तथ्य गलाती 4:4 त्यहाँ हामी लेखिएको पाउँदछौँ, समयको पूर्णतामा प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरालाई त्यहाँ लेखिएको छ। गलाती 4:4 यसरी लेखिएको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो ताकि व्यवस्थाको अधीनमा जन्मनुभयो, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तोकिएको समयमा उहाँ जन्मनुभयो। हुन त हामीले विचार गर्न सक्छौँ, सबै मानिसको जन्म तोकिएको समयमा अथवा समय पुरा भएपछि नै जन्म हुन्छ। आमाको गर्भमा आएपछि 9 महिना पछि जन्म हुने कुराहरू हामी देख्छौँ। अनि येशू प्रभु पनि मरियमको कोखमा आएपछि 9 महिनापछि जन्म भएको, अनि हामीले समयको पूर्णता भने यसरी जन्मनुभयो भन्ने कुरालाई पनि तर यहाँ पावलले गलाती 4:4 भनेको समयको पूर्णता भनेको चाहिँ यो मानिस पुरा भएर जन्मिने कुरा प्रक्रियालाई कुरा गरेको होइन। समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो भन्ने कुराले केही एउटा महत्त्वपूर्ण कुराहरू दिँदछ। अथवा यो भनेको चाहिँ उहाँले ठहराउनु भएको समय। प्रभु येशूको जन्म चाहिँ अचानक भएको थिएन, वर्षौँदेखि सयौँ वर्षदेखि भन्दै भन्दै आएको समय उहाँले पहिल्यै ठहराउनु भएको थियो। उहाँको जन्म तोकिएको व्यक्तिबाट, तोकिएको समयमा, तोकिएको तरिकाले, तोकिएको प्रणाली अनुसार, तोकिएको स्थानमा हुनेछ भनेर पहिलादेखि नै गरिएको थियो। अनि तोकिएको व्यक्ति कन्या मरियमद्वारा जन्म, तोकिएको व्यक्ति, तोकिएको तरिका भनेको चाहिँ देहधारी भएर शरीरमा प्रकट हुनेछ भनेर बताइएको थियो। तोकिएको तरिका भनेको चाहिँ त्यही नै हो। उहाँ देहबाट, यूहन्ना 1:14 यो कुरालाई पुष्टि गर्दछ, उहाँ समयको एउटा देहधारी हुनुभयो, देहमा प्रकट हुनुभयो। अनि तोकिएको प्रणाली भनेको चाहिँ, सिस्टम भनेको चाहिँ व्यवस्था अनुसार, उहाँ व्यवस्था अनुसार जन्मनुभयो। अघि हामीले गलाती 4:5 पनि पढ्यौँ, त्यहाँ व्यवस्था अनुसार, त्यो अनुसार उहाँ जन्मनुभयो भनेको त्यो प्रणाली अनुसार उहाँ जन्मनुभयो। अनि तोकिएको स्थान भनेको चाहिँ इजरायलको बेथलेहेम तोकिएको थियो, अनि उहाँ त्यहीँ नै जन्मनुभयो। अनि यो सबै कुराले के भन्छ, उहाँ तोकिएको समयमा नै उहाँको जन्म भएको। अनि यो तोकिएको समयले चाहिँ अरू कतिवटा कुरालाई पनि बताउँदछ। यसले चाहिँ विश्वमा शान्ति छाएको समय, बोलीचाली भाषाको तयारीको समय, यातायातको विकासको समय, मानव सभ्यताको विकासको समय र मानिसहरू आत्मिक कुराको निम्ति भोकाएको समयलाई पनि दर्शाउँदछ। यो तोकिएको समय भनेर जुन कुराहरू बताइएको छ, यो कुराले चाहिँ यी सबै कुराहरूलाई बताइराखेको छ। एउटा विश्वमा शान्ति छाएको समय भनेको चाहिँ त्यो बेला रोमी साम्राज्य फैलिएर गएको थियो, धेरैवटा राष्ट्रमा उनले कब्जा गरेर एउटा विश्वमा अब शान्ति छाएको। त्योभन्दा अगाडि एउटा देशपछि अर्को देश लडाइँ भइराखेको अवस्थाहरू थियो, एउटा राजाले अर्को राजामाथि आक्रमण गर्ने कुराहरू थियो। तर रोमी साम्राज्य फैलेपछि यो कुराहरूको अब अन्त्य भएर एउटा विश्वमा शान्तिको अवस्था भएको समयहरू थियो। अनि सँगसँगै त्यो समयमा अब रोमी साम्राज्य फैलेसँगै सरकारी कामकाजको भाषा चाहिँ ग्रिक भाषा भएको थियो अनि धेरै ठाउँहरूमा त्यही भाषाहरू बोलिन थालेको, जसले गर्दा भाषाको पनि तयारी भएको कुरालाई पनि यहाँ यो तोकिएको समयले बुताइरहेछ। अनि अर्को चाहिँ रोमी साम्राज्य विभिन्न राष्ट्रमा फैलिने क्रमसँगै उनीहरूले यातायातको विकास गरेर सडक मार्गहरू गरेर एक ठाउँबाट अर्को ठाउँमा जोड्ने कुराहरू पनि भएको थियो। भने त्यो समयमा चाहिँ मानिसहरू आत्मिकी कुराको निम्ति पनि भोकाएका थिए। त्यो समयका नीति नियम धर्मगुरुहरूले ल्याएका सबै कुराले गर्दा मानिसहरू एकदमै थकित अवस्थामा भएका थिए। अनि उनीहरूले एउटा आत्मिकी अगुवाको खोजी गरिराखेको समयहरू पनि थियो। त्यसकारण यी सबै कुरालाई हेर्दाखेरि यो चाहिँ एउटा परमेश्वरले तोकिएको समय भनेको यी सबै कुराहरूको पूर्वाधार अथवा लडाइँबाट विश्राम पाएको समय, भाषा पनि एउटै भाषा विभिन्न ठाउँमा बोलिन थालेको, सडक मार्गहरूको विकास भएको, मानव सभ्यताको विकास भएको, आत्मिक कुराहरूको निम्ति मानिसहरू भोकाएको समय। अनि यो समयमा येशू जन्मनु कुरालाई चाहिँ यहाँ तोकिएको समय भनेर बताएको छ। किन यी सबै कुराहरू तयार हुन आवश्यक थियो? किन प्रभु येशू जन्मनुभन्दा अगाडि यी सबै कुराहरू पूर्वाधारहरू तयार हुन आवश्यक थियो? किनकि सुसमाचार चाहिँ एउटा राष्ट्रको लागि मात्र थिएन। येशू चाहिँ एउटा राष्ट्रको लागि, एउटा महादेशको लागि मात्र उहाँ जन्मनु भएको थिएन, उहाँ सारा संसारको लागि आउनुभएको थियो। अनि त्यो सन्देश विश्वमा फैलनको लागि यो आवश्यकता थियो। शान्तिको वातावरणको आवश्यकता थियो, मानव सभ्यताको विकास हुनु आवश्यक थियो, जसले गर्दाखेरि मानिसहरूले यो सत्यतालाई ग्रहण गर्न, यातायातको विकास हुनु आवश्यक थियो, यो सन्देश अर्को ठाउँमा गएर बुझाउनको लागि भाषा एउटै हुनु आवश्यक थियो। अनि मानिसहरूले यो कुरालाई ग्रहण गर्नको लागि आत्मिक रूपमा पनि सबै कुराबाट एकदमै तृषित भएर आत्मिक कुराको लागि भोकाएको समय पनि हुनु आवश्यक थियो। त्यसकारणै परमेश्वरले यी सबै कुराहरू हुँदै हुँदै आएपछि अनि तोकिएको समय आयो, परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो, जसले गर्दा मानिसहरूले यो सुसमाचार ग्रहण गर्न सकुन्। अनि हामी देख्दछौँ चेलाहरूले यो रणनीति अपनाएका छन्। यही सभ्य समाज सभ्यताको विकासको रणनीतिलाई उनीहरूले लिएका छन्। उनीहरूलाई सुसमाचार एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई यातायात तयार भएकोले गर्दा सजिलो भएको थियो। पावलले आफ्नो सुसमाचार फैलाउने क्रममा उनले ठुला ठुला त्यति बेलाका एकदमै नाम चलेका प्रतिष्ठित सहरहरूलाई उनले केन्द्र मानेका थिए। कोरन्थी सहरलाई उनले छाने, एफिससलाई छाने, अनि युरोपमा जाने कुरालाई फिलिप्पीको सहरलाई छानेको कुराहरू हामी पाउँछौँ। किनकि यी यस्ता ठाउँहरू थिए त्यो समयमा कि संसारका मानिसहरू आवत जावत गर्ने एउटा बन्दरगाहको केन्द्र थियो यो। अनि जहाँ पावलले गएर सुसमाचार सुनाए, मण्डली स्थापित गरे, अनि जहाँबाट चाहिँ विश्वमा का मानिसहरू त्यहाँ आउँथे, सुसमाचार सुनेर सारा संसारमा सुसमाचार चाँडै फैलनलाई सम्भव भएको थियो। किनकि परमेश्वरले यो सबै पूर्वाधारको तयार भएपछि तोकिएको समयमा पुत्रलाई पठाउनु भएको कारणले यो सम्भव भएको थियो। यदि प्रभु इस्वीसम्म 70 पछि आउनुभएको भने हामी देख्छौँ इजरायल ध्वस्त भएको, यरूशलेम ध्वस्त भएको, फेरि लडाइँ भएका कुराहरू हामी पाउँछौँ, अस्तित्व मेटिएको कुराहरू हामी पाउँछौँ। भनेपछि अगाडिको समय पनि संसार तयार थिएन, पछाडि पनि तयार थिएन, तर यो 60-70 वर्षको जो हेऱ्यो भनेदेखि संसार चाहिँ येशू प्रभुको आगमनको लागि एकदमै तयार भएको समय थियो। त्यसै कारण नै येशू प्रभु तोकिएको समयमा आउनुभयो। यो तथ्यले हामीलाई यही कुरा बताउँदछ कि येशू प्रभुको जन्मको जुन समयको तथ्य छ यो सत्य हो। यो मानिसले ठहराएको समय होइन, परमेश्वरले नै ठहराउनु भएको समय। कति मानिसहरूले के विचार गर्छन् भने म चाहिँ अलि 20 वर्ष पछि जन्मिएछु, अलि 20 वर्ष अगाडि जन्मिएको भए हुन्थ्यो भनेर कतिले विचार गर्छन्। किन 20 वर्ष अगाडि जन्मिए भए संसारको धेरै कुराहरू मैले हात पारिसक्ने थिएँ भन्ने कतिले विचार गर्छन्। भने कतिले के विचार, होइन म चाहिँ अलि 20 वर्ष अगाडि जन्मिएछु, 20 वर्ष पछि जन्मिएको भए अहिलेको यो प्रविधिको विकाससँगै म पनि त्यहाँ हुन्थेँ होला, त्यो सबैबाट म छोडिएँ भनेर कतिले चाहिँ 20 वर्ष पछि जन्मिएछु भनेर पनि विचार गर्छन्। कतिले चाहिँ म गलत ठाउँमा जन्मिएछु भनेर पनि विचार गर्छन्। कतिले चाहिँ म गलत देशमा जन्मिएछु, युरोप अमेरिका जापान कोरियातिर भएको भए हुन्थ्यो भनेर पनि विचार गर्छन् दुःख पाएको समयमा। कतिले चाहिँ म गलत परिवारमा जन्मेछु भनेर पनि विचार गर्छन्। तर हामीले जान्नुपर्ने कुरा चाहिँ तपाईँ र म जुन ठाउँ, जुन परिवार, जुन समाज, जुन राष्ट्रमा जन्म्यौँ, त्यहीँ रहेको, त्यहीँबाट नै हामीले मुक्तिदाता येशूलाई चिन्न पायौँ। हालेलुया। त्यसकारण यो कुरामा हामीले गर्व गर्न पर्दछ। अनि अघि अघि हामीले स्तुति प्रशंसामा पनि त्यो सुनिरहेका थियौँ कि आमाको गर्भमा रच्नु अगाडिदेखि नै परमेश्वरले हामीलाई चिन्नुहुन्थ्यो अनि परमेश्वरको एउटा योजना राखेर हरेकलाई यो पृथ्वीमा जन्म दिएको हो। मानिसले गल्ती गर्छ, तपाईँ र हामीले गल्ती गर्छौँ, तर परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई जुन ठाउँ, जुन राष्ट्र, जुन व्यक्ति, जुन परिवारमा जन्म दिनुभएको छ, हामी धन्यवादी हुन पर्दछ। परमेश्वरले एउटा उद्देश्य राखेर हामीलाई जन्म दिनुभएको छ र नै त्यहीँबाट उहाँले हामीलाई चलाएर आफ्नो महिमा लिन चाहनुहुन्छ। तर हाम्रो काम चाहिँ मुक्तिदाता येशूलाई चिनेर उहाँलाई प्रभु र मुक्तिदाता भनेर साँचो हृदयले पछ्याउनु हाम्रो जिम्मेवारी। जब हामी यसरी पछ्याउँदै जान्छौँ, उहाँले राख्नुभएको योजना पुरा हुँदछ। हालेलुया। यर्मिया 29:11 त्यही कुरो बताउँछ, जुन योजनाहरू मैले तिमीहरूको लागि राखेको छु ती असल छन्, भला छन्। त्यसकारण परमेश्वरले राख्नुभएको योजना र समय अनुसार नै हामी पनि यो संसारमा छौँ। त्यसकारण हामीले यो पुस्तामा जे गर्नु छ त्यो हामीले गर्न परेको छ, किनकि परमेश्वरले हामीलाई यही समय दिनुभएको छ। प्रभु येशू स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराको तेस्रो तथ्य चाहिँ हो गवाहीको तथ्य। गवाहीको तथ्य। प्रभु येशू स्वर्गबाट आउने कुरालाई धेरैजनाले गवाही दिएका छन्। अनि त्यो समयमा 2 अथवा 3 को गवाहीलाई चाहिँ एउटा महत्त्वपूर्ण मानिन्थ्यो। व्यवस्थामा पनि त्यसलाई एउटा ठोकुवा गरेर कुनै कुरा भन्ने गरिन्थ्यो। तर प्रभु येशूको सम्बन्धमा 3 गवाही मात्र होइन, धेरै गवाहीहरू हामी बाइबलमा पाउँछौँ। केही गवाहीहरूलाई हामी हेर्दै जानेछौँ। मत्ती 1:24 र 25 पदमा हामीले पढ्यौँ भनेदेखि योसेफको गवाही पाउँछौँ। मत्ती 1:24 र 25 योसेफले गवाही दिएका छन्। जब मरियमसँग मगनी भयो अनि त्यसपछि स्वर्गदूतले मरियमको कोखमा बालक आउने कुरा गरे, बालक आएको छ। अनि यो कुरा थाहा पाएपछि युसुफले मनमनै मरियमलाई अरूलाई अप्ठ्यारो नपार्ने गरी विवाह नगरी नै त्याग्ने विचार गरेका थिए। तर त्यही बेलामा परमेश्वरले दर्शनद्वारा बोल्नुहुन्छ अनि योसेफले यो कुरा स्वीकार गर्छन् कि मरियमको कोखमा आउनुभएको चाहिँ मानिसको पुत्र होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र हुन्छ, स्वर्गबाटै आउनुभएको रहेछ भन्ने कुरो उनले जान्दछन्। अनि बालक उनीहरू विवाह गरेपछि पनि बालक नजन्मेसम्म उनीहरू सहवास गरेका छन्। योसेफ आफैले नै यो गवाही दिएको कुराहरू हामी पाउँदछौँ। अनि येशूको जन्मको गवाही चाहिँ स्वर्गदूतहरूले पनि दिएको कुरा हामी लुका 2 अध्यायको 10 र 11 पदमा हामी पाउँदछौँ। स्वर्गदूतले गोठाला देख्न साथ गोठालाहरू डराएका छन् अनि गोठाला भन्छ, नडराऊ, तिमीहरूको सहरमा, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। स्वर्गदूतहरूले नै यो गवाही दिइराखेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि स्वर्गदूतबाट पाएको यो कुरा सुनेपछि गोठालाहरू जान्छन् अनि गोठालाहरूले पनि प्रभु येशूको जन्म भेटेपछि उनीहरूले पनि गवाही दिन्छन्। भेडा गोठालाहरूले पनि यो गवाही दिएको कुरा लुका 2 अध्यायमा हामी 15 देखि 20 मा पढ्यौँ भने यो कुराहरू पाउँदछौँ। उनीहरूले यो सुसमाचार मानिसहरूलाई दिन्छन् अनि उनीहरूको कुरा सुन्ने मानिसहरू अचम्भित हुँदछन्। अनि भेडा गोठालाहरूले चाहिँ परमेश्वरको स्तुति र महिमा गर्दै उनीहरू आनन्द साथ रमाएको कुरा हामी पाउँदछौँ। मरियमले पनि यो कुराहरू गवाही दिएको कुरा हामी लुका 1:34 पढ्न पाउँछौँ। मरियमले भन्छ, यो कसरी हुन सक्छ, म एक कन्या हुँ। उनले भनेको कुरा मरियम आफैले गवाही दिँदैछन्। तर अघि हामीले हेऱ्यौँ भविष्यवाणीमा कि कन्याद्वारा नै जन्मनु पर्ने थियो। अनि मरियमले पनि यो कुरा गवाही दिन्छ, म कन्या हुँ, कसरी हुन सक्छ? तर स्वर्गदूतले भनिसकेपछि म परमप्रभुकी दासी, तपाईँको इच्छा अनुसार होस् भनेर उनले अनुमति दिएपछि उनको कोखमा प्रभु येशू आउनलाई सम्भव भएको थियो। त्यसकारण मरियम आफैले पनि गवाही दिएका कुराहरू, उनले प्रभु येशू जन्मिएपछि पनि उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरालाई उनले स्वीकार गरेको कुरा हामी पाउँदछौँ। अर्को चाहिँ ज्ञानी मानिसहरूको गवाही पनि हामी पाउँदछौँ मत्ती 2:9-11 मा।
जब यी ज्योतिषीहरू, यी ज्ञानी मानिसहरू पनि भनिएको छ, यिनीहरूले पूर्वमा ताराको अध्ययन गरिरहेका थिए। एउटा तारा देखा पर्यो जसले चाहिँ एउटा विशेष व्यक्तिको जन्म भएको छ अथवा राजाको जन्म भएको छ अथवा कुनै ईश्वरको जन्म भएको छ भन्ने कुरालाई यो ताराले प्रतिनिधित्व गरिरहेको थियो। अनि उनीहरू ताराको पछि पछि गए अनि येशू जन्मेको ठाउँमा, येशू हुनुभएको ठाउँमा तारा अडियो। अनि ज्ञानी मानिसहरूले सुन, धूप र मुर्र चढाएर आराधना गरे, जुन चाहिँ त्यति बेला राजाहरूलाई अथवा ईश्वरलाई गरिने आराधनाको एउटा प्रतीक थियो। अनि यी ज्ञानी मानिसहरूले पनि गरेको गराई, यिनीहरूले दिएको गवाहीबाट पनि यो पुष्टि हुँदछ कि उहाँ परमेश्वर स्वर्गबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई यो कुराले पनि पुष्टि गरेको हामी पाउँदछौँ। सिमियोनले पनि यो कुरा गवाही दिएका छन्। लुका 2:25-28 हामीले पढ्यौँ भने सिमियोनको गवाही पाउँछौँ। यो सिमियोन भनेको एउटा धर्मी मानिस थिए। अनि जब यहुदी चलनअनुसार प्रभु यीशुको जन्म भएपछि अनि शुद्धिकरण सिद्धिएपछि मन्दिरमा बाल अर्पण गर्ने समय आयो, लिएर गए। अनि त्यति बेला यो सिमियोनलाई पवित्र आत्माले भन्नुहुन्छ कि तिमीले मर्नु अगाडि ख्रिस्टलाई देख्नेछौ भनेर जुन भनिएको बाणी थियो अब त्यो पुरा भएको छ। जाऊ, यहाँ बालक आएको छ, यिनै बालक ख्रिस्ट नै हुन् भन्ने कुरो पवित्र आत्माले उनलाई बताउनुहुन्छ। अनि यी मानिस गएर प्रभु येशूलाई आफ्नो काखमा लिएर धन्यवाद चढाएर उनी आनन्दित भएको कुराहरू हामी पाउँदछौँ। यो एउटा धर्मी मानिसले के आशा पाएका थिए? आशाको सन्देश, तिमी मर्नु अगाडि तिमीले ख्रिस्टलाई देख्नेछौ। सयौँ वर्ष अगाडिदेखि गर्दै गएको भविष्यवाणी अहिलेसम्म कसैले देखेका छैनन्, तर सिमियोनलाई चाहिँ यो भविष्यवाणी दिएको थियो कि तिमीले ख्रिस्टलाई देख्नेछौ। अनि सिमियोनकै समयकालमा प्रभु ख्रिस्ट जन्मनुभयो। बाइबल कति सत्य छ भन्ने कुरो हामी यहाँ देख्दछौँ। प्रभु येशूको जन्म कति सत्य छ भन्ने कुरालाई यो कुराले पुष्टि गर्दछ। सयौँ वर्षदेखि भन्दै आएको कसैले देखेको छैन, तर सिमियोनलाई चाहिँ व्यक्तिगत रूपमै तोकिएर भनिएको थियो कि तिमीले ख्रिस्टलाई देख्नेछौ। अनि उनलाई ख्रिस्टलाई देखेर मात्रै उनको मृत्यु भएको थियो। त्यसकारण आशाको सन्देश त्यहाँ दिएको थियो। जकरिया पुजारीले पनि गवाही दिएका छन्। बप्तिस्मा दिने यूहन्नाको जन्म भइसकेपछि जकरियाले यो पुजारीले के भन्छन् भनेदेखि तिमी चाहिँ आउने प्रभुको मार्ग तयार गर्ने व्यक्ति हौ भन्ने कुरा लुका 1:76 बताइएको छ। प्रभुको मार्ग तयार गर्ने व्यक्ति तिमी हुनेछौ भनेपछि प्रभु येशूको मार्ग तयार गर्ने तिमी हुनेछौ भने जकरिया पुजारीले पनि यो कुरो गवाही दिइरहेछन् प्रभु जन्मनु अगाडि नै। अनि बप्तिस्मा दिने यूहन्नाले पछि जन्मिसकेपछि जब उनले मार्ग तयार गर्ने काममा जब प्रभुलाई देखेपछि उनले, हेर मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। यूहन्ना 1:34 यो गवाही बप्तिस्मा दिने यूहन्नाले पनि गरेको हामी पाउँछौँ। अनि प्रभुका अति प्रिय चेला प्रेरित यूहन्नाले पनि यो गवाही दिएका छन्। उनले भन्दछन् पहिलो यूहन्ना 4:14 हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारमा मुक्तिदाता हुन पठाउनु भएको छ। कारण यी विभिन्न गवाहीहरूले येशू प्रभु परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई पुष्टि गरिराखेको छ। अनि यी 10वटा गवाहीहरूले हामीलाई मुक्तिको सन्देश दिएको छ, शान्तिको सन्देश दिएको छ, डरमाथि विजयको सन्देश दिएको छ, असम्भव कुराहरू पनि सम्भव छ भन्ने कुराको सन्देश दिएको छ, अनि हामीलाई एउटा आशाको सन्देश दिएको छ। आज कोही हुनुहुन्छ मुक्ति खोजीमा, तपाईँको लागि पनि सन्देश छ, प्रभु येशूमा मुक्ति छ। हामीहरूमध्ये कोही आज विभिन्न प्रकारका अप्ठ्यारो परिस्थितिमा बन्धनमा रहेका छौँ, कतिवटा कुराबाट छुटकारा पाउन सकिरहेका छैनौँ। मुक्तिदाताको सन्देश छ कि तपाईँलाई त्यो बन्धनबाट छुटकारा दिनलाई येशू यस संसारमा जन्मनु भएको हो। हालेलुया। त्यसकारण तपाईँले म त सकिनँ यो बन्धनबाट छुटकारा हुन होइन, प्रभु तपाईँ र मलाई त्यो बन्धनबाट पनि छुटकारा दिने उहाँ हुनुहुन्छ। हामीहरू कोही छौँ आज शान्ति खोजिरहेका छौँ, हामीलाई शान्ति चाहिएको छ। प्रभु मानव जातिलाई शान्ति दिनलाई आउनुभएको छ। स्वर्गदूतले सन्देश दिए, उहाँ प्रसन्न हुने मानिसहरूलाई शान्ति। क्रिसमसको एउटा सन्देश नै शान्तिको सन्देश पनि हो। स्वर्गदूतले गोठाला भन्छ, नडराऊ, मुक्तिदाताको जन्म भएको छ।
तपाईँ र म आज जीवनका कुनै पनि कुराले डराइराखेका छौँ, परिस्थितिहरूले डराइरहेका छौँ, भोलिको दिनमा के होला डराइरहेका छौँ, भविष्यदेखि डराइरहेका छौँ। परमेश्वरका पुत्र ती डराएका मानिसहरूलाई पनि छुटकारा दिन आउनु भएको हो। हालेलुया! डरमाथि छुटकारा दिनलाई आउनुभएको, किनकि पाप गर्न साथ सबैभन्दा पहिलो कुरा नै डरको जन्म भएको थियो र आदम र हवा डराएर भागेका थिए। अनि परमेश्वरका पुत्र त्यही डरबाट मुक्ति दिनलाई, छुटकारा दिनलाई आउनुभएको हो। अनि क्रिसमसको सन्देश चाहिँ आज डराएका मानिसहरूलाई पनि स्वतन्त्रताको सन्देश छ। कतिवटा कुराहरू तपाईँ र मेरो जीवनमा हामीले असम्भव देखिराखेका होला। मरियमले भन्छन् यो कसरी हुन सक्दछ र उनको प्रश्नको जवाब यो असम्भव छ। तर स्वर्गदूतले भन्छन् पवित्र आत्माद्वारा यो सम्भव छ। अनि तपाईँ र मेरो जीवनमा आज कतिवटा कुराहरू होलान् जहाँ चाहिँ हामीले भनिराखेका छौँ यो असम्भव छ, म गर्न सक्दिनँ, यो मेरो जीवनमा हुन सक्दैन। तर हामीले त्यो क्षेत्रमा जहाँ हामीले असम्भव देखिराखेका छौँ र भन्यौँ पवित्र आत्मा तपाईँ आउनुहोस्, अनि त्यो परिस्थिति परिवर्तन भएर जानेछ। हालेलुया! तपाईँ र मेरो परिस्थितिलाई हामी बदल्न सक्दैनौँ होला, तर परमेश्वरको आत्माले त्यो काममा परिवर्तन गर्न सक्नुहुन्छ, त्यो अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ र हामीले असम्भव कुरा पनि सम्भव देख्न सक्नेछौँ। हामीहरूमध्ये कतिवटा कुरा आशा गरेर प्रभुसँग प्रार्थना गरिरहेका होला, प्रभुलाई कुनै कुराको लागि आशा गरिरहेका होला, अनि सायद कति अवस्थामा निराश पनि भएका होला। तर सिमियोनलाई हेर्नुहोस्, तिमीले ख्रिस्टलाई देख्नेछौ भन्ने जुन सन्देश दिएको थियो उनले आशा गरेर पर्खिराखे अनि उनले मृत्यु हुनु अगाडि त्यो आशा पुरा भयो। त्यही प्रभुले तपाईँ र मेरो आशा पनि पुरा गर्नुहुनेछ। हालेलुया! कारण यस्तो परमेश्वरको जन्म यो पृथ्वीमा भएको हो कि आशा विहीनहरूलाई पनि एउटा आशा दिनको लागि, अनि यी सबै गवाईहरूले, यी तिनैवटा तथ्यहरूले यही कुरो पुष्टि गरिरहेको छ कि परमेश्वरले मानव जातिलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 अघि हामीले पढेका थियौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि आज येशू यस संसारमा जन्मनु भएको उत्सव मनाइरहेको छ अनि क्रिसमसको सन्देश नै दिने कुराबाट सुरु भएको छ। मानव जातिलाई भविष्यवाणी दियो, समय पनि दियो, गवाही पनि दिएको छ, अनि पिताले पुत्रलाई पनि दिनुभयो। अनि पुत्र आउनुभएपछि स्वर्गदूतहरूले पनि गोठालाहरूलाई यो सन्देश दिए, अनि गोठालाहरूले पनि यो सन्देश अरू मानिसहरूलाई दिए। स्वर्गदूतको एउटा समूह देखा परेर भन्दछ पृथ्वीमा मानिसहरूलाई शान्ति, उनीहरूले पनि शान्तिको सन्देश दिएको कुराहरू हामी पाउँदछौँ। अनि ज्ञानी मानिसहरूले पनि जब बालक येशूलाई भेटे, उनीहरूले सुन, धूप र मुर्र दिए। यो क्रिसमसमा तपाईँ र म प्रभुलाई के दिन चाहन्छौँ? क्रिसमस चाहिँ दिने कुराबाट सुरु भएको छ। पिताले पुत्रलाई दिनुभयो, दिनुभएकोबाटै सुरु भएको छ। हुनसक्छ हामीमध्ये कतिले भन्दै होला, म हृदयको भक्ति प्रभुलाई चढाउँछु, मैले विगतमा जस्तो जीवन दिएँ अब म त्यो जीवन जिउने छैन, म एउटा हृदयको भक्ति प्रभुलाई दिन्छु, म प्रभुलाई दिनुपर्ने स्तुति म दिन्छु, प्रभुलाई दिनुपर्ने महिमा मेरो जीवनबाट, मेरो कार्यक्षेत्रबाट म दिन्छु। हामीमध्ये कतिले भनेको होला, मैले त्यो व्यक्तिलाई सुसमाचार दिएको छैन, म यो क्रिसमसमा त्यो व्यक्तिलाई गएर प्रभु जन्मनु भएको सन्देश दिन्छु। या त हामीमध्ये कति होला विभिन्न अप्ठ्यारो परिस्थितिमा परिरहेका मानिसहरू हाम्रो वरपर छन्, हाम्रै विश्वासीहरू छन्, रोग बिमारले, समस्याले, अप्ठ्यारो परिस्थितिले एक्लो अवस्थामा ती मानिसहरूलाई भेटेर म उत्साहको सन्देश दिन्छु, ख्रिस्टको सन्देश, प्रभुको वचनका उत्साहहरू दिएर उनीहरूलाई उत्साह दिन्छु। या त हामीहरूमध्ये कतिलाई होला, म मेरो सम्पत्तिबाट कसैलाई आशिष पुर्याउन चाहन्छु, किनकि क्रिसमस चाहिँ अरूलाई ब्लेस गर्ने समय पनि हो। हामीसँग जोसँग छ हामीले अरूलाई यो ब्लेस, आशिष पुर्याउने समय पनि हो। अनि कसैलाई हामी आशिष पुर्याउन सक्छौँ, सहयोग गर्ने समय हो। यो क्रिसमसमा म केही व्यक्तिलाई सहयोग गर्न चाहन्छु। हामीले यसरी भन्न सक्छौँ। सायद तपाईँको वरपर हेर्नुहोस्, छिमेकीमा हेर्नुहोस्, टोल समाजमा हेर्नुहोस्, तपाईँको आफ्नै सङ्गतिका झुन्डहरूमा हेर्नुहोस्, कति मानिसहरू अप्ठ्यारो परिस्थितिमा होलान्, तपाईँले के सहयोग गर्न सक्नुहुन्छ? जब हामी गर्छौँ, यो नै क्रिसमसको एउटा यथार्थ हो, हामीले गर्ने सहयोग। यो जाडो महिना आएको छ, हेर्नुहोस् कति मानिसहरू कस्तो लुगा लाएर हिँडिरहेका छन्, अनि तपाईँसँग कतिवटा लुगा चाहिँ ताता लुगा थन्किएको छ, कति वर्षदेखि किन्दै त्यहीँ राख्दै राख्दै नयाँ लाउँदै जानुभयो, पुरानो चाहिँ कहाँ राखौँ र कता राखौँ, तपाईँलाई राख्ने ठाउँको चिन्ता छ। तर यो दिने समय हो, दिने समय हो। सक्नुहुन्छ नयाँ दिनुहोस्, तपाईँसँग जे छ त्यही दिनुहोस्, प्रभुको महिमा गर्नुहोस्। यो एउटा सहयोग गर्ने समय हो, एउटा अरूलाई उपहार दिने समय हो। अरूलाई उपहार, आवश्यक कुराहरू दिएर सहयोग गर्ने समय, उपहार दिएर यो एउटा यस्तो समय हो प्रभुको मिसनको कामको लागि। प्रभु आउनुभयो, प्रभुको सुसमाचार फैलन पर्छ। सुसमाचारको लागि, मिसनको कामको लागि एउटा भेटी दिने समय हो। यो एउटा यस्तो समय हो प्रभुको मण्डली निर्माण हुन पर्दछ। म प्रभुको मण्डलीको लागि विशेष भेटी दिन चाहन्छु भनेर एउटा दिने समय हो। प्रभुले तपाईँलाई यो हप्ता हामी क्रिसमस मनाउँदैछौँ, के कुरो देखाउनुहुन्छ प्रार्थना गर्नुहोस्। अनि जहाँ जसरी जे कुरा गरेर हुन्छ, कुन क्षेत्रमा दिएर हुन्छ, दिएर हामी यो क्रिसमसलाई सार्थक बनाऊ। आमेन। क्रिसमसको सार्थकता नै दिनुबाट सुरु भएको छ अनि आशिष पुर्याउने समय हो यो। परमेश्वरले आजको वचन सुनाइमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। बाँकी समय म आदरणीय पास्टर गुरुबालाई दिन्छु।
आउनुहोस्, हामी आफ्ना शिरहरू निहुराउँ अनि अहिले हामीले सुनेका वचनलाई हामी एकछिन मनन गरौँ। प्रभु येशू ख्रीष्टको जन्मको सम्बन्धमा भएका भविष्यवाणीहरू हामीले हेऱ्यौँ, समयको तथ्यलाई हामीले हेऱ्यौँ, साथै येशू ख्रीष्टको गवाहीका कुराहरूलाई हामीले हेऱ्यौँ। आखिरीमा हामीले यो चुनौती पाएका छौँ कि कसरी परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि दिनुभयो। आज हामी दिने बाबुका दिने छोराछोरीहरू हौँ। ख्रीष्ट येशूद्वारा नै परमेश्वर पितासँग हाम्रो सम्बन्ध जोडिएको छ। अनि यसै कारण यो पालिको बडा दिन हामी लिनलाई मात्र होइन, तर दिनलाई हामी रुच्याउन सकौँ। पवित्र आत्माले हामीलाई देखाउन् यो पालिको बडा दिनलाई एउटा अर्थपूर्ण बनाउनलाई हामी के गर्न सक्छौँ, कसलाई के हामी दिन सक्छौँ। सबैभन्दा मुख्य कुरो त हामीले परमेश्वरलाई हाम्रो हृदय दिन पर्छ। हाम्रो हृदय सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन ल्याऊ गोठरूपी हृदय धोएर आज प्रभुजी राज गरिदेऊ।
सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन
गोठरूपी हृदय,
गोठरूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे। गोठरूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे।
दाजुभाइले मात्रै गाउँ।
सुन चाँदी छैन,
सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन।
दाजुभाइहरू मात्रै साँच्चै नै स्वर खोलेर भनौँ।
सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवन।
सम्पूर्ण जीवनले गोठ रूपी हृदय धोएर आजै, गोठ रूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे। गोठ रूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे। दिदी बहिनीले मात्रै भन्नुहोस्, सुन चाँदी छैन। चर्को गरी भन्नुहोस् प्रभुलाई। रहन्दा खस्सा कबुर यारालामा रालामा रिखाराबाको शोदोरोलो होरोलो मामा का रीति यारालामा ओ रामा मामा का शेदेर यारालामा रुखोरोलो होरोलो मामा का शिदिरिया ओ राम लरकेरिया मको शदेर यारालामा रालामा रालामा हामी सबैले भनौँ, गोठ रूपी हृदय धोएर आजै, गोठ रूपी हृदय धोएर आजै प्रभुजी राज गरिदे। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज जुन वचन तपाईँले हाम्रो माझमा ल्याउनु भएको छ, साँच्चै नै यो वचनले हामीलाई यो कुरो देखाएको छ कि बडा दिन क्रिसमस हामीले किन मान्न पर्छ। यो त्यस्तिकै मानिसहरूले कल्पनाले बनाएको कथा मात्र होइन, यो इतिहासको घटना हो। तर त्यति मात्र पनि होइन, यो जीवन दिने तपाईँको योजना तपाईँले पुरा गर्नुभएको छ। धन्यवाद प्रभु। अनि यसै कारण यो पालिको बडा दिन अब एक हप्ता मात्रै रह्यो प्रभु, हामीलाई एकदमै तपाईँ परमेश्वरमा धन्यवादी भएर धन्यवाद साथ जीवन जिउँदै यो पालिको बडा दिनको लागि तयार हुनलाई अनुग्रह गर्नुहोस्। हामीलाई यहाँबाट कुशलको बिदा दिनुहोस्। हामी प्रार्थना गर्छौँ प्रभु, जतिजना हामीहरू प्रभु भोजको सेवकाईमा हामीहरू सहभागी हुन्छौँ, हामीलाई प्रभु भोजको सेवकाई पनि एकदमै अर्थपूर्ण हाम्रो लागि बनाइदिनुहोस्। माग्छु यो बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन। अब हामीहरू प्रभु भोजको सेवकाईमा जानेछौँ। पानीको बप्तिस्माहरू लिनुभएको, पानीको बप्तिस्मा लिनुभएको छैन भनेदेखि बिस्तारै उठेर गइदिनुहोस्, अरूहरू मिलेर बस्नुहोस्। हामी यही कोरस गाउनेछौँ, सुन चाँदी छैन, धुप पनि होइन।